नेपाल रेडक्रस सोसाइटी शाखा तथा सामुदायिक आँखा उपचार केन्द्र सिन्धुलीले विगत केही वर्षदेखि जानकी आँखा अस्पताल जनकपुरको प्राविधिक सहयोग र कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा तराईका केही जिल्ला तथा सिन्धुली जिल्लालाई लक्षित गरी आँखा अप्रेशन कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। कमलामाई नगरपालिकाका नगर प्रमुख खड्ग खत्री भन्नुहुन्छ, मेरो घोषणापत्रमा सो काम नभए पनि मानवको संवेदनशील अङ्ग आँखाको अपरेसन निशुल्क गर्न पाउँदा आर्थिक अभावले आँखा देख्न नपाएका सर्वसाधारण जनताको आशीर्वाद पाउने धारणा।
वास्तवमा कमलामाई नगरपालिकाले हामी निर्वाचित भएर आइसके पछाडि यो बारेमा अलि लामै खालको कुरा पनि थियो। मैले किन यो मोतियाबिन्दुको अपरेसन फेरि गर्न लागेँ भन्दा म निर्वाचनको बेलामा एउटा गाउँमा पुगेको थिएँ। सबैजनाले मलाई त्यहाँ चुनावमा भोट मागिरहँदा एकजना बुढा आमाले के भन्नुभयो भने, बाबु म तिमीलाई त देख्दिनँ, मेरो आँखाको मोतियाबिन्दुको अपरेसन पनि गर्न सकेन मैले आर्थिक अभावको कारणले गर्दा, अब भोट हाल्न पनि मैले जानेको छैन, तर मेरो आँखा देखाइदिने चाहिँ मान्छे भएदेखि ठुलो काम हुन्थ्यो भनेर भन्नुभएको थियो। र मैले वास्तवमा त्यसलाई मनमा त लिएको थिएँ र त्यो मेरो घोषणापत्रमा पनि थिएन। तर अनि मलाई अशोकजीले यहाँ आइसकेपछि जुन कुरा यो कुरा राख्नुभयो मैले सहज रूपमा स्वीकारेँ। र अहिले नेपाल रेडक्रस सोसाइटी सिन्धुली शाखा र कमलामाई नगरपालिका मिलेर हामीले स्वास्थ्यको क्षेत्रमा एउटा तिनवटा रोग हामी फ्री गर्छौँ। एउटा मोतियाबिन्दु गर्छौँ, अर्को हर्निया गर्छौँ र अर्को आँख खस्ने गर्छौँ। आँख खस्ने रोगको बारेमा पोहोर कमलामाई नगरपालिकाले वार्ड वार्डमा शिविर सञ्चालन गरौँ, तर कोभिड-19 को कारणले गर्दा हामीले यहाँ अपरेसन गर्न सकेनौँ। र अहिले पनि हामी के सोच बनाइरहेका छौँ भन्दा हामीले बजेट छुट्याएका छौँ, जुन बजेटले अहिले पनि हामी अब हर्निया र आँख खस्नेको त्यसको अपरेसनको व्यवस्था मिलाउँछौँ र यहाँ जिल्ला अस्पतालसँग हाम्रो यो कुरा भएको छ। यसले गर्दा विकास भन्ने चिज स्वास्थ्य, शिक्षा लगायतका विषय पनि हुन् र यस्ता वृद्ध बाबाआमाहरूको सम्मान गर्नुपर्छ भन्ने पनि हाम्रो सोच हो। जस्तो ब्लड ब्याङ्कको बारेमा अहिले रेडक्रस र हाम्रो बिचमा सहमति भएर यहाँ ब्लड ब्याङ्कमा हामीले सहयोग गरेका छौँ। सिन्धुलीमा एउटा सब बाँध थिएन, त्यसको व्यवस्थापन लगायतका एम्बुलेन्सहरू जुन अहिले कार्यक्रम हामीले गरिरहेका छौँ, तर यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ, जो मान्छे अब यो कमलामाई नगरपालिकामा निर्वाचित भएर आए पनि यो एरियामा हुने मान्छेको मोतियाबिन्दुको अपरेसन कमलामाई नगरपालिकातर्फबाट फ्री गरिदिनुपर्छ। यदि फ्री भएन छ भने पनि म एउटै उद्घोष गर्छु यहाँ, मैले यदि म कुनै पदमा रहौँ नरहौँ, तर यो मोतियाबिन्दुको अपरेसन चाहिँ अब यो नगरपालिकाभित्र क्षेत्रका मान्छेलाई जसरी अहिले सेवा र सुविधा दिएको छ त्यसै गरी सेवा र सुविधा निरन्तर दिने म वचनबद्धता पनि यहाँ पेस गर्न चाहन्छु। किन भन्नुहोला भने आँखा जस्तो एउटा संवेदनशील विषयलाई हामीले यो आँखाले देख्दा संसार देख्न सकिन्छ, यदि देख्न सकिएन भने सबै मान्छे आफू अन्धा होइन्छ। र यो हिसाबले नि कमलामाई नगरपालिकाले यो कदम चालेको छ। यहाँहरू सबैलाई यो रोगको उपचारको लागि कमलामाई नगरपालिकाले गरेको छ। यो मैले व्यक्तिगत रूपमा भन्दा पनि राज्यले दिएको पैसाबाट तपाईँहरूलाई थोरै यसमा पनि सहुलियत होस् होला, बाटो छैन, बिजुली छैन, खानेपानी छैन, यी विविध विषयका बावजुद पनि कमलामाई नगरपालिकाले यो अभियानलाई निरन्तरता दिने वचनबद्धतासहित सबैलाई म स्वास्थ्य लाभको कामनासहित मेरो भाषणलाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद नगर प्रमुख।
तराईका विभिन्न जिल्ला र सिन्धुली जिल्लालाई लक्षित गरेर न्यूनतम शुल्कमा मोतीबिन्दुका अपरेसन गर्दै आइरहनुभएका नेपाल रेडक्रस सोसाइटी सिन्धुली शाखाका सभापति अशोक श्रेष्ठ कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा सो कार्यक्रमलाई निशुल्क र निरन्तरताप्रति दिनुभएको प्रतिबद्धताप्रति हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्नुभयो।
यो तपाईहरुको लागि चाहिँ तत्काल गरिहाल्नुपर्नेहरूलाई चाहिँ हिजै हामीले गर्ने व्यवस्था मिलायौँ। 2 हप्ता 3 हप्तापछि गर्नेहरूलाई हामीले नेक्स्ट टाइम बोलाएको छौँ, अर्को पटक गर्नलाई हामीले बोलाएको हुनाले अलिकति यो सङ्ख्या कम भएको छ। हामीले यो तपाईहरुसँग हिजो हामीले न्यूनतम 3000 रुपियाँ लिन्थ्यौँ सेवा शुल्क, अहिले पैसा लिनु पर्यो भने 4500 रुपियाँ लिनुपर्ने हुन्छ हामीले यो अपरेसन सम्पन्न गर्नको लागि, त्यसको लाग्ने खर्चहरू एउटा बिरामीको लागि। तर तपाईहरुको लाग्ने खर्च चाहिँ तपाईहरुसँग नलिकन हामीलाई कमलामाई नगरपालिकाले त्यो उपलब्ध गराएको छ। भनेपछि अब हामीले तपाईहरु तिर्नुपर्ने पैसा चाहिँ कमलामाई नगरपालिका दिएपछि त्यो निशुल्क भयो त?
तपाईहरुको लागि चाहिँ निशुल्क भयो, तर हामीलाई चाहिँ कमलामाई नगरपालिका दिएपछि त्यो सशुल्कै भयो नि। त्यसैले कमलामाई नगरपालिकाले जुन सहयोग गरेको छ तपाई हाम्रो लागि, त्यसको लागि हामी एकपटक सबैजनाले बिस्तारै ताली बजाएर उहाँहरूप्रति धन्यवाद ज्ञापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जति बिरामीहरू यहाँ आउनुहुन्छ हामी निशुल्क अपरेसन गर्छौँ भनेर हाम्रो प्रस्ताव थियो र उहाँले त्यही दिन भन्नुभएको थियो, आजभन्दा 3 वर्ष अगाडि वर्षसम्मको लागि यो आँखा उपचार केन्द्रबाट हुने अपरेसनको कार्यक्रममा लाग्ने सम्पूर्ण खर्चहरू कमलामाई नगरपालिकाले हामी उपलब्ध गराउँछौँ भनेर उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सोही अनुसार निरन्तर रूपमा आज तेस्रो वर्ष पनि हामीले यो निरन्तरता दिइरहेका छौँ। त्यसैले यसको निरन्तरताका लागि हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेलेका छौँ। यो चौथो वर्षमा जुन कमलामाई नगरपालिकाले हामीले सहयोग प्रदान भएको छ, त्यसको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
साथै निशुल्क आँखा अप्रेशन कार्यक्रममा अब्जर्भेसनका लागि पाल्नुभएका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले स्थानीय सरकार भएसँगै भौतिक विकासका पूर्वाधारमा मात्र विकास नभई मानवीय धर्ममा पुर्याउनु भएको योगदानप्रति कमलामाई नगरपालिका र रेडक्रस सोसाइटी सिन्धुली शाखालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुभयो।
पूर्वाधार मात्रैका कामहरू चाहिँ गर्दैन, जनताको चाहिँ जनजीविकासँग सम्बन्धित विषयहरू, जनताको स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा पनि त्यत्तिकै चाहिँ ध्यान दिन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण स्वास्थ्यमा यहाँहरूलाई चाहिँ लगानी गरेको कमलामाई नगरपालिकाले लगानी गरेको छ। म मेयर साहबलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। जनताको प्रत्यक्ष स्वास्थ्य, आँखा जस्तो संवेदनशील अङ्ग जसको उपचारमा नगरपालिकाको तर्फबाट चाहिँ सहयोग भएको छ, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु मेयर साहब। अनि नेपाल रेडक्रस सोसाइटीको सिन्धुली शाखाले अर्को एउटा चाहिँ पवित्र काम, यद्यपि यो पहिलादेखि नै सुरुवात भएको छ र यसको निरन्तरता स्वरूप कोभिडको महामारीले गर्दाखेरि केही समय यो कार्यक्रम चाहिँ पोस्टपोन भएको कुरा मलाई पहिले पनि सभापतिज्यूले बताउनु भएको थियो।
हामीले हाम्रो नाङ्गो आँखाले देख्ने भौतिक र अभौतिक वास्तविक परिवर्तनहरूलाई आत्मसात गर्दै जानु नै पर्ने हुन्छ। कार्यक्रम सेरोफेरोमा यहाँहरूलाई स्वागत टक्र्याउन चाहन्छु। प्रतिक्रिया र सुझावको अपेक्षासहित आजलाई यति नै। धन्यवाद, फेरि भेटौँला।